अस्ट्रेलियाको भिजा क्यान्सलेसन रेट बढेको बढै छ, म्यासिभ रिजेक्सन्स बढेको बढै छ। हजुरले सुन्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ, सोसियल मिडियाभरि आउँछ। र त्यसैलाई नै अझै टाइट गर्नको लागि, स्क्रु टाइट गर्नको लागि अस्ट्रेलियन होम एफेयर्सले, डिपार्टमेन्ट अफ होम एफेयर्सले चाहिँ अब युनिभर्सिटिज तथा कलेजेसहरूलाई पनि स्ट्रिक्ट रुल्स रेगुलेसन्स इम्प्लिमेन्ट गर्नको लागि, आफ्नो जेन्युन स्टुडेन्ट रिक्वायरमेन्टको लागि जुन जिएसमा डकुमेन्ट्सहरू राखिन्छ त्यसलाई स्ट्रिक्ट बनाउनको लागि केही नयाँ रुल्स रेगुलेसन्स पोलिसिजहरू चाहिँ छिट्टै नै इम्प्लिमेन्ट गर्नुहोस् भनेर निर्देशन दिइसक्नु भएको छ। त्यसमा अब जति पनि इन्कम सोर्स हुन्छ, हजुरहरूको जति पनि आय स्रोत हुन्छ, त्यो चाहिँ 1 वर्षको हुनुपर्छ स्टेटमेन्ट र ट्याक्स क्लियरेन्स 2 वर्षको हुनुपर्छ। यसलाई चाहिँ काप्लान बिजनेस स्कुलले पनि इम्प्लिमेन्ट गरिसकेको छ। त्यस्तै गरी रिसेन्टली भिक्टोरिया युनिभर्सिटीले पनि आफ्नो नयाँ जिएस रिक्वायरमेन्ट अनुसार यसलाई इम्प्लिमेन्ट गरिसकेको छ। अझै यसमा के भनिएको छ भन्दाखेरि चाहिँ हजुरहरूको यदि घर भाडा छ, जग्गा भाडा छ भने चाहिँ त्यो दुइटै जोडेर 30,000 35,000 महिनाको दुइटै जोडेर, घर भाडा र जग्गा भाडा दुइटै जोडेर 30-35 हजारभन्दा बढी महिनाको देखाउन नपाउने भन्ने कुरा पनि इम्प्लिमेन्ट गरिसकेको छ। यसको लागि हजुरले भिक्टोरिया युनिभर्सिटीको नयाँ जिएस रिक्वायरमेन्ट हेर्दा पनि हुन्छ। सो भिजा क्यान्सलेसन रेट मात्रै नबढाएर अस्ट्रेलियन सरकारले चाहिँ अब युनिभर्सिटी तथा कलेजको टाइममा जुन जेन्युन स्टुडेन्ट, जुन फाइनेन्सियल डकुमेन्ट्स स्टुडेन्ट्सहरूले पेस गर्नुपर्छ, त्यति बेलादेखि नै कडाइ गर्नको लागि निर्देशन दिइसकेको छ र यो कुराहरू इम्प्लिमेन्ट भइसकेको छ। अब यो समय हेर्नुभयो भने चाहिँ टेक्निकली, लजिकली यसलाई एनालाइसिस गर्नुभयो भने चाहिँ अब हामी रोडमा बसेर चाहिँ ट्राफिक लाइटमा रेड लाइट बलिरहेको जस्तो देख्छौँ। अब हामीले यदि ट्राई गर्छु, म यो रेड लाइटलाई क्रस गर्छु भनेर ट्राई गर्न खोज्नुभयो भने चाहिँ एक्सिडेन्ट हुने चान्सेस बढी हुन्छ, भिजा रिफ्युजल हुने चान्सेस बढी हुन्छ। र एकचोटि भिजा रिफ्युजल भयो भने चाहिँ त्यसपछि हजुरले अर्कोपल्ट भिजा पाउने चान्सेस लगभग लगभग हजुरको 5 to 10% मात्रै हुन्छ, हुँदैन सर नै हजुरले बुझ्दा हुन्छ। अब यसको सल्युसन के त? अब के गर्ने त? अब यो कहिलेसम्म चल्छ? यो स्ट्रिक्टनेस त भर्खर इम्प्लिमेन्ट गरेको छ अस्ट्रेलियन सरकारले, भर्खर सुरु गरेको छ रिफ्युजल गर्न, स्ट्रिक्ट गर्न, जिएस स्ट्रिक्ट गर्न, फाइनेन्सियल स्ट्रिक्ट गर्न, कडाइ गर्न भर्खरै सुरु गरेको छ। अब यो कहिलेसम्म जान्छ, लम्बिन्छ, त्यो कसैले पनि भन्न सक्दैनौँ। अब यसको सल्युसन के त, यसलाई के गर्न सकिन्छ त भन्दाखेरि अब हामीले अल्टरनेटिभ अप्सन्सहरू खोज्नुपर्ने हुन्छ। जस्तै अस्ट्रेलिया भन्दा पनि बेटर अप्सन अहिलेको लाइमलाइट हजुरले हेर्नुहुन्छ भने चाहिँ यदि हजुरको फाइनेन्सियल डकुमेन्ट्स छ, हजुरले 3 महिनाको स्टेटमेन्ट देखाउन सक्नुहुन्छ इन्कमको, नबिल एसबिआई ब्याङ्कबाट चाहिँ एजुकेसन लोन लिन सक्नुहुन्छ भने चाहिँ न्युजिल्यान्ड हजुरको लागि अस्ट्रेलियाभन्दा पनि बेस्ट अप्सन हुनसक्छ अहिलेको लागि, जुन किसिमको चेन्जेसहरू, परिवर्तनहरू चाहिँ न्युजिल्यान्ड सरकारले गरेको छ। वर्ल्डको सबैभन्दा फास्टेस्ट पिआर पाउने कन्ट्रीमा अब न्युजिल्यान्ड बनेको छ। त्यसै गरी भिजा हजुरको अप्रुभ भयो, अप्रुभल इन प्रिन्सिपल भन्छौँ हामी, त्यसलाई प्री भिजा पनि भनिन्छ। भिजा अप्रुभल पछि मात्रै हजुरले कलेज अथवा युनिभर्सिटीको फी तिर्नुपर्ने, भिजा अप्रुभल मात्रै लोन डिस्पर्स गर्नुपर्ने नियम छ न्युजिल्यान्डको। र पढाइ सकिसकेपछि चाहिँ हजुरले 3 वर्षसम्मको काम गर्ने भिजा पनि पाउन सक्नुहुन्छ न्युजिल्यान्डमा। सो यति धेरै अपर्च्युनिटिज न्युजिल्यान्ड सरकारले भर्खर चेन्ज गरेर दिएको छ। त्यो कारणले एउटा अप्सन हजुरसँग फाइनेन्सियल ठिकठाक छ भने चाहिँ न्युजिल्यान्ड अप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै गरी अब हजुरको फाइनेन्सियल नै मिल्दैन अथवा आइएल्स पिटी बिना नै जान चाहन्छु भन्नुहुन्छ भने चाहिँ युके हजुरको लागि अप्सन हुनसक्छ। अब दुइटै अप्सनको लागि युके अर न्युजिल्यान्ड अप्लाई गर्नु छ भने चाहिँ हजुरले पिक्सर एजुकेसनमा आउनै पर्ने हुन्छ र पिक्सर एजुकेसनको स्पेसलिस्ट टिमसँग गाइडेन्स लिएर, कन्सल्ट गरेर, काउन्सिलिङ लिएर आफ्नो न्युजिल्यान्ड अथवा युकेको प्रोसेसिङ अगाडि बढाउनु पर्ने हुन्छ।